तपाईँले अंश दिनु तयार हुनुहुन्छ कि सम्हालेर राख्नुहुन्छ कि मिलाएर राख्नुहुन्छ कि अब के गर्नुहुन्छ तपाईँ?
होइन, ऊ पनि बस्दिनँ होइन। मेरो नाममा के के छ म सबै उसलाई आदि त दिन्छु, मैले भनेको। मेरो नाममा अहिले केही पनि छैन, मेरो नाममा छैन। यो भएको नि बुवाको नाममा छ होइन, होइन बुवाको नाममा छैन।
यो बाउकोबाट त पर्यो नि।
बाउबाट त अंश दिन्छ होला नि तपाईँलाई, अंश त दिन्छ होला।
त्यही त, अब त्यो त मैले बुवासँग त सल्लाह गर्नु पऱ्यो, मलाई पनि दिनु भन्नु पऱ्यो होइन। यो पनि अब ब्याङ्कमा राखेको छ, धितो राखेको छ होइन। अनि उसको मागको के छ, मैले सकेसम्म मेरो भएसम्म म गर्न तयार छु।
तयार हुन्छ।
हजुर
तर तपाईँले त नि झुटदेखि झुट बोल्दै हुन्छ, अनि त्यहाँ कि पुगेन भने त्यो कुरा पुगेन भने त नि अप्ठ्यारो हुन्छ नि त।
होइन सर, अब जे भए पनि त्यो होइन पुग्छ सर, म कहीँ पनि भाग्दिनँ होइन।
अनि बाउको नाममा छ नि त यो घर त नि, फेरि ब्याङ्कमा छ भन्नुहुन्छ, अनि कसरी गर्ने त उहाँलाई?
मैले ब्याङ्कमा छ, त्यो त प्रक्रियाहरू मिलाउनु पऱ्यो, कति के छ मलाई पनि भएको पाउने मैले पाउनु त। आन्टीहरूले भनिरहेको छु, आन्टी र आन्टीको साथीले मलाई खुद भनेको, मसँग झगडा गरेर
आन्टी
तर खुद भन्यो भने त प्रमाण छैन, बिना प्रमाण खुद भन्यो भने हुन्छ।
भागेर। अनि मलाई उसले पनि त त्यसरी नै भन्यो नि त सर, उसले पनि भनेको मलाई, लु म मेरो जिम्मा मेरो खोजी निन्दा नगर होइन, आजदेखि मेरो खोजी निन्दा नगर, त तेरो गरी खा म मेरो गरी खान्छु, नानी म तँलाई ज्यान जाला पनि दिन्न होइन, नदे भएर उसले मलाई भनेको। हेर्नु पर्दैन त खातेले छोराछोरी हेर्नु पर्दैन, त तेरो खुसी गर म मेरो खुसी गर्छु, आइन्दादेखि मलाई फोन पनि नगर, आइन्दादेखि मलाई नभेट पनि।
हो।
होइन, कसम होइन, मेरो छोरा कसम खाएर भन्छु होइन।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा।
चाहिँ तिनवटा श्रीमती ल्याइसकेपछि कान्छी श्रीमती नै बिजोग भयो र माइली जेठी सबै बिजोग भयो। तर अब आखिरी के चाहन्छन् त? उहाँको सासू समेत उहाँको घरमा आएको छ र छोराछोरी बिजोग भयो, ती छोराछोरीले के गर्छन् त? तर छोराछोरीले कसले पढाउँदैछन्, कसले हुर्काउँदैछन्, सबै कुरा हामी सोध्छौँ। सासूले सोध्छौँ, उहाँलाई सोध्छौँ र उहाँलाई सोध्छौँ र के चाहनुहुन्छ सबैमा सोध्छौँ। नमस्ते तपाईँलाई।
हजुर नमस्ते,
फेरि दर्शकहरूले तपाईँको नाम एकपटक सुन्न चाहन्छ होला, हजुरको नाम भनिदिनुहोस् न।
अमर बहादुर राई,
अब तपाईँको छोराछोरी कान्छीको पनि छ, छोरी कि छोरा?
छोरी।
छोरी छ।
हजुर छोरा र छोरी।
उहाँको छोराछोरी जेठीको कहाँ छ त?
हजुर छोरै छोरा छ,
जम्मा कतिवटा छोराछोरी भयो?
उतै ममा यहाँ पढिरहेका छन्
तिनजना श्रीमतीको कतिवटा छोरा कतिवटा छोरी?
5जना।
पाँचजना। अनि अब पाँचजना छोराछोरी छन् होइन। अब कान्छीको त ठिकै छ, तपाईँसँग छ कान्छी श्रीमती, उहाँ हुनुहुन्न?
हजुर हजुर अहिले छैन, 2.5 वर्ष भयो छैन, उता 12-13 वर्ष भयो मसँग छैन,
जेठी? जेठी अनि जेठीपट्टिको छोराछोरी कसले पढाउँदैछ?
उतै पढिरहेछन् सर।
कहाँ?
उतै पहिले चाहिँ मैले नै अलिअलि खर्चहरू गर्दै थिएँ, त्यस पछाडि उसैले पढिरहेछ।
छैन, खर्च दिएको छैन, खर्च एक पैसा पनि दिएको छैन,
हामी जेठी पनि पक्कै यो भिडियो सुनेर फेरि उफ्रेर आउँछ है तपाईँको। फेरि नझुट तपाईँले भन्नुभएको छ, खर्च दिएको छु भनेको छ है, रेकर्ड छ, रेकर्ड गरिराख्नु भएको छ।
हजुर पहिले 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 हो सर, हो
यो फेरि जेठी श्रीमती आएर फेरि पनि आउला है, तपाईँलाई आइलाग्ला है फेरि होइन।
सबैले देख्छन् होइन, देखिरहेको छ।
दिएको छैन।
ल अब म सोध्न चाहन्छु, नमस्ते मम्मी,
नमस्कार।
तपाईँको छोरी हो होइन? एकजना छोरा एकजना छोरी छ, कसले पढाइ लेखाइ गर्छ? तपाईँको ज्वाइँले गर्छ कि तपाईँहरूले गर्नुहुन्छ?
अहिलेसम्म ज्वाइँले छोडेर हिँडिसकेपछि मैले नै हेरिरहेको छु, पढ्ने यताउति सबै मैले नै गरिरहेको छु।
तपाईँले खर्च गर्नुभएको छ तपाईँले?
हजुर सर। ज्वाइँले गर्नुभएको छैन, अहिलेसम्म आउनु पनि भएको छैन। एकचोटि नानीको पोहोर बर्थडे गरेको थियो, त्यतिखेर चाहिँ कहाँबाट हामीले बोलाएको पनि थिएन, आउनु भएको थियो होइन, अचानक हिँडिहाल्नु भयो होइन। त्यहाँदेखि अब के भयो यसरी, अब छोरी अब कहिले पनि आउनु भएन, नानीहरू कहिले पनि सोध्नु पनि भएन पनि, मैले आफ्नो एकतर्फीले हामीले गरिरहेको छौँ सर।
मम्मी अब होइन, आफ्नो छोरी हुर्काइन्छ बढाइन्छ, अर्काको घरमा गएर चाहिँ सुख तरिकाले होस् र छोराछोरी होस् नाता नातिनी होस् र आफ्नो ज्वाइँले चाहिँ पढोस् भनेर तपाईँहरू हामी सबैले मान्छौँ। तब तपाईँको ज्वाइँले त्यसो गरेन नि, तपाईँ के भन्नु चाहनुहुन्छ? ज्वाइँ त यही छ तपाईँको ज्वाइँ, भन्नुहोस् त।
के भन्नुभयो सर?
जस्तै तपाईँको छोराछोरी छोरी होइन, ज्वाइँको घरमा गएर सुख पहोस्, नाति नातिनी जन्मोस्, राम्रो पढोस् भनेर तपाईँ आमाले चाहनुहुन्छ नि, तर तपाईँको ज्वाइँ यहाँ छ, तर तपाईँले नै पढाउनु पर्ने भयो, त्यो तपाईँले के भन्न चाहनुहुन्छ? ज्वाइँलाई यहीँ छ ज्वाइँ,
अब त्यो त अब होइन, नानी हो, हामी त माया मात्रै हो सर होइन, माया मात्रै हो। हामीले त अब छोरा र छोरीले नै के गर्नुहुन्छ नानीहरू चाहिँ होइन।
तर तपाईँले नै अहिले आङ भएर तपाईँ
अहिलेसम्म चाहिँ मैले गरिराखेको छु होइन। अबको आउँदो दिनमा चाहिँ के गर्नुहुन्छ अब ज्वाइँ र छोरीले नै अब उनीहरू नै जा।
अनि तपाईँ नि तपाईँको छोरा हो नि त होइन, छोरी पनि हो नि त, अनि पढाउनु पर्छ कि तपाईँले?
होइन सर, मैले खोजेको पनि हो
उहाँले सक्नुहुन्छ?
एक पैसा दिएको छैन, खोजेको पनि छैन,
उसले।
खोजेको के उहाँ पर काठमाडौँ बस्नुहुन्छ कि या इन्डिया पारी बस्नुहुन्छ कि किन कसरी खोजेर पाउनु भएन?
होइन सर, म काठमाडौँ आउँदाखेरि ऊ तपाईँको त्यहाँ झापामा छु भन्दै थिएँ, ल म आउँदैछु त्यसो भए
फोनै गरेको छैन मलाई, झुट बोलिरहेछ, फोनै गरेको छैन।
भन्नु न, भन्नु न, भन्नु तपाईँ नबोल्नु न, भन्नु न।
अनि अनि म आउँदैछु, छोराछोरीको भविष्य बिग्रियो किन बिगारेको यसरी, र तँ त तेरो खुसीले हिँडिस् हिँडिस् तर नानीहरूको भविष्य बिग्रियो भनेर मैले भनेकै हो। हेर्नु यतिखेरको भइरहेछ, मैले त्यसरी भनेकै हो।
यसले मलाई फोनै गरेको छैन।
त्यो रेकर्डहरू पनि थियो तर मोबाइल मेरो हराएर त गयो होइन,
यसले यो जुन त्यो त्यसको यो आइमीको पहिलेको बुढा छ नि,
होइन, तपाईँको रेकर्ड त हामी पहिलाको भिडियोमा हेरिसक्यौँ कि अर्को मोबाइल ल्याएर 4 वर्षसम्म फिर्ता गर्नुभएको छ, तपाईँको रेकर्ड पहिल्यै हेरिसक्यौँ हामीले होइन।
पनि थियो सर।
तपाईँले बोल्नुहोस्।
यसले मलाई फोन पनि गरेको छैन, कन्ट्याक्ट पनि गरेको छैन होइन। नानीहरूको बारेमा कहिले एक शब्द सोधेको पनि छैन। आजसम्म 2.5 वर्ष भयो कहिले एक शब्द सोधेको छैन। त्यो नानीलाई यति खर्च उति खर्च त परै जाओस्, सन्चो बिसन्चो पनि सोधेको छैन।
पहिलो कुरा त यता सुन्नुहोस् होइन, उहाँको कुरा छोडिदिनुहोस्, तपाईँको श्रीमतीको कुरा छोडिदिनुहोस्। नानी बच्चा तपाईँको हो नि, तर उहाँले त पढाउनु पर्छ नि त।
हो
तपाईँले उहाँले पढाउँछ भने विश्वास मान्नुहुन्छ कि अर्काको छोराछोरी हो उहाँ?
म मान्दिनँ सर, मैले भने पढाउनु पर्छ, त्यो छोराछोरीको भविष्य नबिगारौँ भने भनेकै हो सर,
के मान्नुहुन्न?
नबिगार्नु
पहिले पनि भनेकै हो,
अहिलेसम्म तपाईँले पढाउनु भयो त?
पहिले भनेर लिएर गएको हजुर।
होइन, पढाउनु भयो त? नानीहरू पढाउनु भएको छ त?
अब मैले भेट्दिनँ सर, अब कहाँदेखि पढाउनु मैले, अब अहिलेसम्म भेटेकै छुइनँ
ए त्यसो भए तपाईँको छोराछोरी के अरूले चोरे लगो अथवा कसैले बन्दिज गरेर तपाईँले भेट्नुहुन्न कि के कसो?
होइन। अब ऊ कहाँ कहाँ बोकेर हिँड्ने, कता कता जाने, अब माथि माइतमा पनि रेगुलर बसेकै छैन ऊ।
कोठाबाट बाहिरै निस्किन, त्यो मान्छे कहाँबाट निस्केर
म उहाँ पनि गएर म पनि विचार गर्दै गर्थेँ,
भविष्य कसको छोराछोरीको बिग्रो? भविष्य कसको छोराछोरीको बिग्रो?
मेरो छोराछोरी बिग्रियो सर, मेरै बिग्रियो सर, त्यो त मेरै हो, तर उसले पनि त्यो त त्यतिखेर सम्झिनु पर्थ्यो होइन।
अनि गल्ती कसको? अनि होइन सम्झिनु पर्थ्यो भन्दा नि यसो नि त, तपाईँले बे नगर्नु हुने किन गर्नुभयो त?
मैले मात्रै
छोराछोरीको भविष्य
होइन, उनी त्यसरी हिँडेपछि मैले पनि ऊ चाहिँ हिँड्छ
होइन,
स्थानीय सरकारहरू थियो, तपाईँले किन
भने अब म पनि त्यसो गर्छु भनेर मैले
विभिन्न कानुन थियो तपाईँले छोराछोरी खोज्ने,
तपाईँले नि पत्नीसँग
तपाईँको विभिन्न कानुन थियो कि थिएन? छोराछोरी खोज्ने माध्यम थियो कि थिएन?
थियो
कानुनभन्दा ठुलो हामी हो र? हो होइन नि? त्यसो भने कानुनमा किन गर्नु जानु भएन तपाईँ? थियो त, प्रशासन थियो, अझै अदालतहरू थियो होला।
होइन। मैले त्यतिखेर लकडाउन थियो होइन, त्यो लकडाउनभन्दा पछाडि पनि मैले उसलाई लगेकै हो माइतमा आएर, होइन भने मम्मीलाई सोध्नु होइन, एक बेलुकादेखि आएपछि पनि
ल ठिकै छ, ठिकै छ। म तपाईँको श्रीमतीलाई सोध्न चाहन्छु, तपाईँको श्रीमतीको के रहेछ कुरा होइन, तपाईँमाथि के चाहन्छन् तपाईँले? अब के चाहनुहुन्छ त उहाँसँग
म त यो भएको जग्गा घर बेचेर होइन मैले कति पाउँछु त्यो छुट्याइदिनु पर्यो। म समय पर्खिनँ, मलाई आजको भोलि चाहिन्छ, त्यति हो।
आजको भोलि?
मलाई अरू केही पनि चाहिँदैन, मलाई यो अंश चाहियो, मैले पाउनु पर्यो आजको भोलि।
होइन, उहाँले म मिलाएर राख्छु भन्यो भने
म त बस्दिनँ यो मान्छेको त, मलाई अनुहारै हेर्दिनँ, बस्दै बस्दिनँ। यो मान्छे देख्ने बित्तिकै मलाई रिस उठ्छ, घिन लाग्छ।
अहिले त तपाईँको श्रीमान हो नि त,
होइन, यो नामको मात्रै अब त,
होइन? श्रीमान त हो नि,
अब 2.5 वर्षदेखि नामकै मात्रै त होला नि।
होइन? विवाह दर्ता छ, तपाईँले त्यसरी बोल्नु पाउनुहुन्न नि, तपाईँको श्रीमान हो नि फेरि, हो किन भन् त?
अब सँग बिहे दर्ता छ श्रीमान त
तपाईँले अहिले जुन माग राखिरहनु भएको छ नि त्यो उहाँले पुरा गरिदिनु भयो भने के छ तपाईँबाट अरू कदम?
अरू मेरो छोराछोरीले जस पछिसम्म पढ्नु, यसले पढाउनु पर्यो, लाउन खान दिनु पर्यो।
त्यो सबै गर्छु भन्दाखेरि चाहिँ तपाईँको के छ विचार?
होइन, म त योसँग बस्दिनँ, मलाई अंश दियोस्, मेरो छोराछोरी पढाउने लाउने खाने खर्च दियोस्, त्यति हो मेरो माग, त्यति नै हो।
जस्तै अघि बुढी आमाको मोबाइल 4 वर्षदेखि लगो होइन, त्यो जस्तै तपाईँले पनि अब दिन्छु भनेर टारिदियो भने अनि त्यहाँदेखि के गर्नुहुन्छ त्यहाँदेखि चाहिँ?
ए अँ, त्यो मोबाइल फिर्ता दियोस्। होइन, म त घर जग्गा रोका लाउँछु, देखाइदिनु पर्यो होइन। मेरो छोरा होइन, म तँलाई दिन्न भने मलाई छोरा अर्को देखाइदिनु पर्यो, हामी ती जान्छौँ।
अनि मैले अस्ति पनि भनेकै थिएँ,
अंश त चाहियो नि।
जति भएको मदेखि उसले पाउने म दिन तयार छु, जति पाउने दिन तयार छु।
दिनु होइन, यस्तो हो नि त अब जस्तै
उहाँले त आजको भोलि माग्दै हुनुहुन्छ त।
आजको भोलि त तपाईँहरूले पनि बुझ्ने कुरा हो नि त, अब यो घर जस्तो कुराहरू आजको भोलिमा त हुँदैन, हुन्छ भन्नु त।
अहिले एकैछिनमा सरलाई त म बिपदमा छु भनेर फोन गर्ने मान्छे के त एकैछिनमा गायब हुन सक्छ?
अनि यो घर जस्तो कुरो एकैछिनमा त हुँदैन उहाँलाई
होइन, केही होइन, मलाई त चाहिन्छ सर, चाहिन्छ।
अस्ति पनि
कसरी दिने त? अब
मलाई मेरो
कुरा भइसक्यो,
उहाँले यो
छोराछोरी सानो
अस्ति 2 महिना पछाडि आउनु, 2 महिना पछाडि अनि उयो गरौँला भनेर अस्ति पनि
नाम
बाउला उ गरेर
भएकै हो होइन, सरहरूसँग भएकै थियो अस्ति पनि।
त्यसको लागि पनि एउटा विधि प्रक्रिया हुन्छ नि कानुन।
यो अब के हो त, हामी पुलिस मार्फत जाउँ कि सहमतिमा आउँ त, त्यो कुराको निचोड मात्रै लिउँ हामी होइन। तपाईँहरू के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ?
मैले पाउने नदिन्जेल त मैले पनि के गर्नु
अनि फेरि जेठी, अब यो भिडियो हेरेपछि जेठी पनि आउला फेरि,
होइन, आउँछ नि, मदेखि जति पाउँछ त्यति म दिने हो,
जेठीले दिएको छ कि छैन?
दिएको छैन।
के
तर यहाँ त 6 भाग लाग्छ नि त, मेरो छोराछोरी होइन, अनि म 3 भाग, अनि उस पहिलेको जेठी बुढी र दुईवटा छोरा 6 भाग लाग्छ। 6 भाग त यहाँ छुट्याउनु पर्यो नि त, अरू जान्दिनँ।
छ भाग
अहिले पर्टिकल त 1 रुपियाँ पनि पाउँदैन।
खोज्दै खोज्दैन भनेको तपाईँ हो नि त।
होइन, जेठीले खोजेन भने त तपाईँ हकदार हो, खोज्यो भने त जेठीले नै पाउँछ यहाँ त।
होइन, यदि भिडियो हेरेर
यहाँ भिडियो हेऱ्यो भने त अब आउँछ नि जेठी नि, उफ्रिँदै आउँछ नि, यहाँ उफ्रिँदै आउँछ नि होइन?
अझ निकाल्नु पर्ने
सासूको छिमेकी अब मैले त देखेको छुइनँ होइन। उहाँहरूले फोन्दै भएर प्रहरीले चाहिँ अनि उसलाई र सानीमालाई त्यहाँदेखि हालेर लकडाउनमा पुर्याएको उहाँको माइतीमा होइन,
नदेख त्यो के
प्रहरीले कहाँ पुऱ्याएको भन्नुभयो?
कहाँ
उहाँको घरमा पुर्याएको।
जाते पुऱ्याएको?
हजुर हजुर,
तपाईँलाई बेलटाङ्गीबाट जाते पुऱ्याएको हो प्रहरीले?
जाते ल्याएको हो, तर मैले बिहे गरेको छैन। लकडाउनमा घर लकडाउनमा घरै जानुपर्छ,
जाते चाहिँ किन पुऱ्याएको?
थियो सर, लकडाउन थियो क्या, लकडाउन
छोडेर गएको। म माइत नि किन यस्तो कुरा सुनाउनु भनेर सानीमाकोमा बसेँ।
होइन, तपाईँ प्रहरीकोमा के गर्नु जानु?
सानीमाकोमा बस्दाखेरि लकडाउनमा बिहे गरेको छैन मैले।
लकडाउन थियो
प्रहरीकोमा के गर्नु जानु?
लकडाउनमा अरे हो, लकडाउनमा त अनि कहाँ नि, अनि प्रहरी त पुऱ्याउँछ त नि।
किन पक्रियो भन्नु न,
लकडाउनमा पुर्याइदिँदैन त त्यतिखेर प्रहरीले एउटा मान्छे बाहिर निस्किनु दिन्थ्यो सर भन्नु त।
पछि।
प्रहरीले चाहिँ पक्रेको चाहिँ किन भनेर सोध्नु न एकचोटि।
होइन होइन, लकडाउन भयो होइन, ठ्याप्पै लकडाउन भयो, काहीँ चटपट भएन। अनि मैले होइन
प्रहरीले पक्रेको तपाईँलाई?
पक्रेको होइन यसरी।
उहाँहरूले चाहिँ ल्याइदिएको घरमा, उहाँहरूले चाहिँ ल्याइदिएको होइन होइन।
फोन गरेको,
होइन होइन, यता सुन्नु, लकडाउनमा मान्छे हिँड्नु सक्दैन, प्रहरीले त पक्रेको होइन, ल्याएर पुऱ्याइदिन्छ लकडाउनमा।
मलाई फोन गरेको थियो सर, मलाई फोन गरेको, उसले चाहिँ गार्जेन
लो लो प्रहरीले ल्याउनु, लो तपाईँको प्रमाण ल्याउनु, प्रहरीहरू लो ल्याउनु, प्रहरीको त्यो के छ कागज छ?
उहिले मलाई फोन गरेको हो त्यसरी चाहिँ।
प्रहरीलाई दोष लाउँदै हुनुहुन्छ।
ल फेरि प्रहरीमाथि भारी पर्ला है फेरि।
होइन उहाँहरूले नै मलाई फोन गरेको हो नि त त्यो त।
फेरि लकडाउनमा भनेपछि लकडाउनमा अभर परेकोले पुऱ्याइदिन्छ, फेरि भारी पर्ला है तपाईँलाई।
होइन उहाँहरूले मलाई फोन गरेर, उहाँले मलाई फोन गरेर अनि मैले
यो भाषा, तपाईँको भाषा भारी पर्ला प्रहरी माथि।
होइन होइन, पनि हुन्छ।
अब यता म आउनु सक्दिनँ भनेर माइत जानु भनेर मैले पठाएको त्यतिखेर।
यता सुन है सर, प्रहरीले नि पक्रिनुको गल्तीहरू हुन्छ, कागज हुन्छ, भरे फेरि समस्या पर्ला तपाईँलाई, फेरि कागजहरू त्यहाँ थिएन भने प्रहरी के भने फोन गरे?
अब होइन यस्तो यस्तो मान्छे हामीले यहाँ भेटेको छौँ, अब त्यो यथार्थ कुरा त प्रहरीले पनि भन्नु भएन मलाई होइन। तपाईँ आउनु, यो के हो के हो त, तपाईँ आउनु भनेर भन्नु, मैले भने म आउनु सक्दिनँ।
अनि भन्छ प्रहरीले, किन भन्दैन, भन्छ यस्तो यस्तो मान्छे भेटेको छु भनेर भन्छ प्रहरीले, प्रहरी झुटो बोल्दैन, यसरी समात्यो भन्छ प्रहरीले।
अनि मैले भने होइन तपाईँहरूले नै माथि पुर्याइदिनु।
यहाँ मिडिया बोलेर चाहिँ सजिलो हुँदैन, प्रहरीको बारेमा त्यति गल्ती नबोल्नु, फेरि अघि मलाई 3-4 गल्ती बोल्नुभयो।
होइन होइन त्यो त तपाईँको सबै कुरा त्यहाँ उहाँहरूले गरेकै पनि हो। त्यो मान्छे हेर्दा अब त्यो कल ब्याक चाल्न पाउँदा पनि मान्छे हेर्दा पनि उहाँहरूले
कसरी विश्वास गर्नुहुन्छ सर? अघि तपाईँलाई पनि त्यही फोन गर्दा
होइन,
चिनिहाल्नुहुन्छ होइन।
छु भनेर बोलिरहनु भएको, कसरी विश्वास गर्नुहुन्छ तपाईँले?
कुरा बाजे, तपाईँले भन्नुभयो बिहा गरेर प्रहरीले तपाईँलाई खबर गर्यो, अहिले फेरि तपाईँले।
होइन
दिनुहुन्छ।
थिएन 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 त्यतिखेर थिएन, त्यतिखेर थिएन।
कान्छी कति वर्ष कुरो यो?
यो कति लकडाउन भएर, लकडाउन सुरुमै हो, लकडाउनको सुरु हुनुभन्दा, लकडाउन हुनुभन्दा 3-4 दिन अगाडि कुरा त त्यतिखेर कुरा।
ल।